Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। आज हामी बडा दशैंको सन्दर्भ लिएर उपस्थित भएका छौँ। दशैं हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठूलो चाड। यसको आफ्नै धार्मिक र सामाजिक महत्व छ। विगतको तुलनामा दशैंको रौनकता केही कम महसुस गरिए तापनि नेपालीहरूले आआफ्नो परम्परा कायम राख्दै दशैं मनाउँदैछन्। दशैंको उमङ्गलाई सबैले आआफ्नो शैली अनुसार प्रस्तुत गर्दैछन्। दशैंको मौलिकता महत्वलाई साहित्यकारहरूले पनि आआफ्नो सृजना मार्फत प्रस्तुत गरेका छन्। साहित्यकारहरूले कसरी दशैंलाई सृजनामा स्थान दिएका छन् त, यो हेर्नुहोस्।
हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। जता जाऊ उतै भन्छन् दशैँ आयो दशैँ आयो, यही आनन्द चर्चाले सबै संकष्ट बिर्सायो। कवि शिरोमणि लेखनाथ पौड्यालको यो दशैँ कविताले दशैंको महत्वलाई थप परिष्कृत गरिदिएको छ। दशैंको धार्मिक सांस्कृतिक महत्व भएझैँ साहित्यिक पाटोबाट हेर्दा यसको महत्व पनि उत्तिकै छ। यो समय शरद ऋतुको समय हो। शरद र वसन्त ऋतु स्रष्टाहरूका लागि एउटा ऊर्जावान समय मानिन्छ। दशैंका विषयमा कुनै न कुनै सिर्जना नगर्ने स्रष्टा कमै हुने गर्दछन्। स्रष्टाहरूले यस समयमा सृजना गर्ने सकारात्मक उमङ्गहरूको साहित्यलाई नै दशैँ साहित्य भन्ने गरिन्छ।
र दशैंलाई माध्यम बनाएर साहित्यका माध्यमबाट, दशैंलाई आधार बनाएर साहित्यका माध्यमबाट बढीभन्दा बढी शुभकामनाहरू साटासाट गर्न सक्ने, सम्प्रेषण गर्न सक्ने एउटा उपयुक्त समय भएका कारणले गर्दाखेरि दशैंलाई केन्द्रमा राखेर धेरै साहित्यहरू सिर्जना हुने गर्छन् र समभाव र सद्भाव यी दुईटै कुरालाई सम्प्रेषण गर्ने हुनाले गर्दाखेरि दशैँ साहित्यले अन्य साहित्यभन्दा अलि पृथक भूमिका निर्वाह गरिरहेको हामी पाउँछौँ।
पहिले पहिलेका दशैंका विषयमा रचना गरिने साहित्यिक सृजनामा दशैंले भावनात्मक दशैंका रूपमा स्थान पाउने गर्दथे, तर अहिले समस्यामूलक दशैंका रूपमा स्थान पाउने गरेको स्रष्टा देवी नेपाल बताउँछन्। पहिले पहिले चाडपर्वका समयमा चाडपर्व केन्द्रित साहित्यिक रचनाहरू निस्कने गर्दथे, तर अहिले चाडपर्वका समयमा उति साह्रो साहित्यिक रचनाहरू आउने गरेका छैनन्। पाठ्यपुस्तकमुखी र प्रकाशनमुखी रचनाका कारण चाडपर्व विशेष साहित्यले महत्व पाउन नसकेको स्रष्टा नेपालको तर्क छ। देशमा संविधान जारी भइसकेको छ, यद्यपि मधेस केन्द्रित दलहरू नयाँ संविधानबाट सन्तुष्ट हुन सकिरहेका छैनन्। अझ देशमा लामो समय यता जातीयताको नारा पनि चर्को रूपमा उठ्दै आएको छ। कतिपयले देशका विभिन्न चाडपर्वहरूलाई जाति विशेष, धर्म विशेष चाडपर्वका रूपमा लिँदै आइरहेका छन्। नेपालमा मनाइने सम्पूर्ण चाडपर्वहरू देशका सम्पत्ति हुन्, यद्यपि त्यसलाई विभिन्न जात जाति, धर्म संस्कृतिका मानिसहरूले आत्मसात गरेको देखिँदैन। साहित्यकार देवी नेपाल राष्ट्रिय एकताका लागि सांस्कृतिक एकीकरण, सांस्कृतिक समावेशीकरण हुनुपर्ने भन्दै दशैंको शुभकामना आफ्नो साहित्यिक रचना मार्फत यसरी प्रस्तुत गर्छन्।
आयो चाड दशैँ, आयो चाड दशैँ अपार मनमा आनन्द छायो पुनः, वर्षायो दिलभित्र शीतल झरी पर्दैन कोही रुन। पीडा ती मनका भुली विगतका हाँस्दैछ गोदावरी, सुन्दैनौ अब ती कथा विगतका भन्दैछ डाँफे चरी। एउटै यो घरमा फुटेर जमरा टीका नलाउँ अब, सिङ्गो संस्कृति सभ्यता र गरिमा यो देशको वैभव। काटिन्नन् अब त खसी र कुखुरा, दुर्भाव काटौँ बरु, माला एक भई सुसज्जित बनौ, सद्भाव साटौँ बरु। शेर्पा दाई झरुन सुरम्य मिथिला, टीका लगाउन् अनि कर्णाली सजिलै पुगेर महतो गाउन् नयाँ जीवनी। पूर्वी पर्वतका किराँत घरमा नाचुन् नयाँ देउडा, च्याब्रुङ ताल बजो सुदूर वनमा छर्दै नयाँ हौसला। आयु द्रोण सुते श्रीयो दशरथे लौ गुन्जियोस् चर्चमा, टीका थाप्न भनेर मस्जिद पुगौँ अल्लाह रहुन् साथमा। येशू बुद्ध तथा खुदा र भगवान साझा बनुन् ईश्वर, सारा वेद कुरान बाइबलले साथै दिउन् आशिक। सीमा स्तम्भ तराईको छ पदमा कहिल्यै नचुक्ने गरी, आस्थाको छ उपत्यका हृदयमा कहिल्यै नटुट्ने गरी। आशीर्वाद हिमालको लिन सकौँ कहिल्यै नझुक्ने गरी, सिङ्गो संस्कृतिको पहाड उभियोस् कहिल्यै नफुट्ने गरी। सिङ्गो संस्कृतिको पहाड उभियोस् कहिल्यै नफुट्ने गरी।
पछिल्लो समय पर्व विशेष रचनाहरूमा विकृति समेत भित्रिएको छ। समस्या केन्द्रित रचनाहरूले बढी नै प्रशय पाइरहेको स्रष्टाहरूको बुझाइ छ। विशेष गरी गीत सङ्गीत क्षेत्रमा यस्ता विकृति देखिने गरेका छन्। तीजका समयमा निस्किएका रचनाहरू अनि त्यसका म्युजिक भिडियोमा देखिने उशृङ्खलताले विकृति भित्राइरहेको छ।
मलाई त लाग्छ गीत पनि अब कस्तो सिर्जना हुनुपर्थ्यो होला भनेदेखि अघि मैले सद्भाव र समभावको कुरा गरेको छु। युवा शक्ति अत्यन्तै धेरै पलायन भइरहेको छ विदेशतिर। अब अरू बेला जे जसरी देशलाई बिर्सिए पनि, परिवारलाई, समाजलाई बिर्सिए पनि दसैँको बेलामा चाहिँ ऊ जहाँ भए पनि रुने अथवा उसले दुःख व्यक्त गर्ने अवस्था चाहिँ आउँछ नै आउँछ जहाँ भए पनि। भने हामीले गर्ने सिर्जनाहरूमा, हामीले प्रस्तुत गर्ने गीतहरूमा पनि युवाको विदेश पलायनलाई रोक्नका लागि र यहाँको भौगोलिक, सांस्कृतिक, प्राकृतिक र यहाँको देशको माटोको महत्त्वलाई बुझाउनका लागि के के सिर्जना गर्न सकिन्छ त्यो पाटोबाट गीतको पनि रचना हुन सकेदेखि चाहिँ दसैँको झन् बढी महत्त्व हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ।
वैशाख 12 मा गएको विनाशकारी भूकम्पका कारण हजारौं घर परिवार शोकमा छन्। अहिले तराई मधेस केन्द्रित दलहरूले गरेको आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण अत्यावश्यक वस्तुको अभावले नेपालीहरूलाई थप पिरोलिरहेको छ। भूकम्पले हामीलाई समानताको पाठ सिकाएको छ भने नाकाबन्दीले हामीसँग राष्ट्रियताको परीक्षा लिएको बताउने स्रष्टा देवी नेपाल आफ्नो सिर्जना मार्फत भारतको अघोषित नाकाबन्दीको यसरी व्यङ्ग्य गर्दछन्।
छिमेकी जिउँदा जन्ती मलामी हुन्छ मृत्युमा भन्थे, तर छिमेकी नै बैरी झैँ भइदियो यहाँ। ऋषि मन कहाँ हुन्थ्यो व्याधा मनसँगै भए, मृग जीवन है त्रस्त पडोसी भेडिया रहे। रोटी बेटी भनी हिँड्दै नाकाबन्दी गराउने, खुर्द लोटनमा बाँध बाँधी बुद्ध डुबाउने। बुद्ध भूमि यहाँ भन्ने हैन भन्ने कहीँ कहीँ, इमान नाम की चीज है कि थोडा बचा नहीं। सारा भारतको आस्था पशुपति भन्यौ किन, यता श्रीखण्ड अर्पेर विषमाला भिर्यौ किन। गेरुवा वस्त्रले मात्र सन्तको बन्न सक्छ र, दिया है शिवने श्राप तुम्हारी क्षय निश्चय।
नेपालीहरूको घर आँगनमा दशैँ भित्रिसकेको छ। दशैंको धार्मिक सांस्कृतिक महत्व एक ठाउँमा छ। अझ यो समय स्रष्टाहरूका लागि साहित्यिक रचना गर्ने उत्तम मौसम भएकाले पनि अधिकांश स्रष्टाहरूले आफ्ना रचनाहरू यही समयमा बढी सिर्जना गर्ने गर्दछन्।
तिमी अंग्रेजको दास हामी स्वाधीन भइरह्यौँ, पानी पिएर धरतीमा बमसँग भिडिरह्यौँ। गोर्खाली वीरतादेखि विश्व काम्दछ थरथर, है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय, है कि नहीं तुम्हें यारों थोडा भी मृत्यु का भय।
सर्जक सृजनाका लागि समाजको सानो भन्दा सानो विषयवस्तुको सूक्ष्म विश्लेषण गर्दै महान साहित्य सृजना गर्ने सर्जकहरूले आफ्नो सृजना मार्फत बडा दशैंको धार्मिक सामाजिक महत्त्वलाई प्रस्तुत गरेका छन्। उज्याला अँध्यारा पाटाहरू केलाएका छन्। दशैँ साहित्य मार्फत मात्रै होइन, गीत सङ्गीतको माध्यमद्वारा पनि यो महान चाडको गुणगान गरिएको छ। चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बडा दशैंको सन्दर्भ लिएर उपस्थित भएका छौँ। गीत सङ्गीत मन नपर्ने मानिस सायदै होलान्। मनोभावना दर्शाउँछ सङ्गीतले। दशैँ साहित्य जस्तै दशैँ सङ्गीतले दशैंको विभिन्न पाटाहरू केलाएको छ, चाहे त्यो दशैंको महत्त्व लिएर होस् या यसको रमाइलो पक्षलाई। त्यस्तै एउटी आमाको रोदन जो आफ्नो विदेशिएको छोरा दशैंमा घर फर्किने आशामा छिन्, या त्यो विदेशिएको छोराको मनोदशा जो दशैंमा घर फर्किन पाइरहेको छैन। यो हेर्नुहोस्।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा,
कृष्ण भक्त राई र नारायण रायमाझीको यो गीत प्रत्येक दशैंमा गुन्जने गीतहरूको सूचीमा अग्रस्थानमा पर्दछ। रोजगारीका सिलसिलामा विभिन्न देशमा पुगेका लाखौं नेपालीहरू यसपटकको दशैं परिवारसँग मनाउन पाउने अवस्थामा छैनन्। यो गीतमा परदेशिएको छोराले दशैं तिहार जस्ता चाडपर्वमा घर आउन नपाएको पीडालाई चित्रण गरेको छ।
मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसे आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढिक्का मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
चाडपर्व आएसँगै त्यस सम्बन्धित गीत सङ्गीतको पनि महत्त्वपूर्ण स्थान रहने गर्दछ। नेपालीहरूको महान पर्व विजया दशमी घर घरमा भित्रिसकेको छ। दशैंको महत्त्वलाई गीत सङ्गीतका माध्यमबाट गायक गायिकाहरूले प्रस्तुत गर्ने गरेका छन्। आधुनिक, लोक, पप लगायतका विभिन्न विधामा थुप्रै दशैं सम्बन्धित गीत निस्किसकेका छन्। पप सङ्गीतका स्वर्गीय गायक कुल पोखरेलले दशैंलाई मध्यनजर गरेर बनाएको यो गीत पप सङ्गीतका पारखीहरूले दशैंको समयमा नगुनगुनाई बस्न नसक्ने गीत हो।
मलाई जिनको पाइन्ट ल्याउने रे, अनि मलाई जिनको पाइन्ट ल्याउने रे।
सोही गीतलाई गायक बादल प्रसाईले पुनः रेकर्ड गरेर केही समयअघि म्युजिक भिडियो नै बनाएका थिए। त्यस्तै सुगम पोखरेलले दशैँ तिहारलाई मध्यनजर गरेर बनाएको यो गीतले पनि दशैंको उत्साह, उमङ्ग साथै विदेशमा रहेका नेपालीहरूको अहिलेको दशैंमा पनि सङ्गीतकर्मीहरूले दशैंलाई मध्यनजर गर्दै विभिन्न गीत सङ्गीतहरू बजारमा ल्याएका छन्। विनोद गुरुङको स्वर र शरण गुरुङको सङ्गीतमा सजिएको यो गीतले दशैँ तिहारको महत्त्वलाई चित्रण गरेको छ। अझ विल्सन विक्रम राई तक्मे बुढाले निर्देशन गरेको यो गीतको म्युजिक भिडियो अहिले निकै चर्चामा छ।
आयुर्द्रोणसुते श्रियम दशरथे शत्रुक्षय राघवे ऐश्वर्य नौस्य गतिश्च पवने मानञ्च दुर्योधने दानम सूर्यसुते बलम च हलधरे सत्यञ्च कुन्ती सुते विद्वान विदुरे भवन्ति भच कीर्तिश्च नारायणे। चस्का बाजे ल दक्षिणा धेर छैन।
हाउ लाखे अनि के भएको नि? आछे त कम्ती कम्ती छ त नि। उहिले 19 फाउन्टेनमा त निधारभरि लगाइदिन्थ्यो त।
अब तीन साग भात टकाउने पुग्ने अक्षता चाहिँ तिम्रो निधारमा टाँसेर पठाइदियो भने मैले के खाने भने त? यो भनेको त दसैँको रीतिथिति जोगाउनु पर्यो, चामल जोगाउनु पर्यो, त्यही हो क्या।
हाउ यसपालि त दशैँ तिहार पनि कति छिटो आएको जस्तो लाग्यो हो, मिस कलै नगरिकन।
अब दशैँ तिहारले पनि मिसकल गरेर आउँछ त कहीँ। दशैँ तिहार आयो भन्ने थाहा पाउनलाई त रेडियो टिभी हेर्नु पर्यो नि त। यहाँ हेर, मेरो टिभी ल्याएको छ अहिले, नयाँ टिभी हो, त्यो त खोइ चल्दैन, के हो कता हो यो फेरि? अब यो हिर्कासी हुन्छ।
लौ दशैँ आयो तिहार आयो, गाउँ घरै कति रमाइलो।
लोकदोहोरी क्षेत्रमा क्रियाशील गायक गायिकाहरूले पनि चाडपर्वको समयमा सम्बन्धित गीत सङ्गीत बजारमा ल्याउने गर्दछन्। विशेष गरी तीजको समयमा बढी गीत साथै म्युजिक भिडियो निस्कने गर्दछन्। यद्यपि दशैंको समयमा पनि अधिकांश गायक गायिकाहरूले आफ्ना दर्शक श्रोतालाई दशैं कोसेली गीत सङ्गीत मार्फत दिने गर्दछन्। विदेशीका नेपालीहरूका पीडा मिश्रित गीत सङ्गीतहरू जस्तै सुरक्षाकर्मीहरूले दशैंको समयमा बिदा नपाउँदाका पीडा मिश्रित गीतहरूले पनि राम्रै स्थान पाउने गरेको छ। विशेष गरी सशस्त्र प्रहरीले दशैं तिहारको समयमा पर्व सम्बन्धित गीतहरू प्रस्तुत गर्ने गरेको छ। सुरक्षाकर्मीहरू देशको सुरक्षार्थ चाडपर्व नभनी खटिनुपर्ने भएकाले घर परिवारसँग दशैं मनाउन नपाउँदाको पीडा साथै सहकर्मीसँगै दशैं मनाउँदाको खुसी यसरी प्रस्तुत गरिएको छ।
हे वर्ष दिनको पर्व, हाम्रो रीति हाम्रो थिति नेपालीको गर्व। यो दशैंको गीत सारा नेपालीले गाउँछ, गाउँमा मात्रै होइन दशैं, के भने नि हर्ष यहीँ पनि आउँछ। मादलु तानी फौजी छोरो कमाउँछ जतानी।
सङ्गीतकर्मीहरूका लागि दशैंका समयमा गीत सङ्गीत उत्साह उमङ्ग साट्ने माध्यम बन्ने गरेको छ। गीत सङ्गीतका माध्यमबाट आफ्ना दर्शक श्रोतालाई शुभकामना दिने प्रचलन लामो समयदेखि चल्दै आएको छ। दर्शक श्रोताले समेत चाडपर्वको समयमा गायक गायिकाबाट यस्तै कोसेलीको अपेक्षा गरेका हुन्छन्।
आलो पालो बडा दशैँ जाउँला तिहारमा, हो हेर लौ जाउँला तिहारमा, हो जाउँला तिहारमा, जाउँला तिहारमा, हो आलो पालो बडा दशैँ जाउँला तिहारमा, सप्तरङ्गी टिका भए हो लाउला तिहारमा।
मालश्री धुन दशैँ सङ्गीतको एउटा रूप, अझ पर्याय दशैंको।
यो धुनले दशैँ आगमनको संकेत गर्दछ। अहिले आएर विभिन्न गायक, गीतकार तथा संगीतकारहरूले दशैंलाई आफ्नो गीतमा, संगीतमा स्थान दिएका छन्। यद्यपि कहीँ कतै कुनै न कुनै रूपमा दशैँ संगीतमा पनि विकृति भित्रिएको भने पक्कै छ। त्यस्तो विकृति हाम्रो दशैँ साहित्य, दशैँ संगीतबाट हटोस्, हाम्रो मनमा बस्न सकोस्, हामी यति कामना गर्दछौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई यति, बिदा दिनुहोस्, नमस्ते।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.